एउटा सानो बालिकालाई किचेको, यही चक्का फुत्किएर अनि उहाँले हस्पिटल धाएको, सबै चिज सिरीखुरी गरेर तिरेको त्यो छलफलमा म बसिदिएको छु। नजिकको एउटा साँची हुँ म। महेशजी लगायत सबै साथीहरूले हाम्रो खोटाङमा व्यवसाय गरेको पनि मैले देखेको छु, उहाँहरूका गाडीमा चढेको पनि छु। तर देवान दाई हामी सँगसँगै राजनीतिक अभियन्ता पनि हौँ, राजनीतिमा पनि सँगै छौँ। कहिलेकाहीँ कार्यक्रम गर्दा लौ न दाई अलिअलि पैसा दिनु पऱ्यो नि, व्यापार गर्नु पऱ्यो गरिरहनु भएको छ भन्दा घाटा मात्रै भइरहेछ, म त डुबेँ भनेर उहाँले यो व्यवसायबाट डुबेको बाहेक अरू कुरा कहिल्यै गर्नु भएन। के रहेछ भनेर मैले खोज्न थालेँ। देवान राईको मात्रै कथा होइन यो, धेरै व्यवसायीहरूसँग कुरा गर्दा म त्यस्तै सुनेँ र मैले पनि खोज्न थालेँ, के हो त यो, किन साथीहरू डुबे भनिरहेछन्, गरिरहेका छन् व्यापार तर डुबे भनिरहेका छन्, कारण के हो? त्यो खोज्दै जाँदा जरो कुरा चाहिँ जे को व्यापार गरिरहनु भएको थियो उहाँहरूले, यो गाडी र गाडीको इन्जिनमा कमजोरी भएर नै यो सबै चिज भइरहेछ भन्ने ठाउँमा म पनि आइपुगेँ। यस अर्थमा यो इन्जिन, गाडी, सडक, हामी उपभोक्ता, हामी मान्छेहरू, यहीको पेरिफेरीको कथा हो देवान राईको कथा र अरूको कथा। त्यो भएकोले सार्वजनिक यातायात जबसम्म हामीले सुरक्षित बनाउँदैनौँ तबसम्म देशको समृद्धि सम्भव छैन। सबै मान्छे हामी के